म चाहिँ अहिले फेरि त्यही ब्रह्मपुत्र नदी पारी जाने विचार गरेको छु। त्यहाँ एउटा रोपवे अथवा केबल कार रहेछ, त्यता जाँदैछु। त्यहाँ हिँड्दैछु। म बसेको ठाउँ बारालीमुखको एउटा अपार्टमेन्टबाट म अगाडि बढ्दैछु। बारालीमुख बस स्ट्यान्डसम्म जान्छु। त्यहाँबाट मैले अझ अर्को एउटा बस चेन्ज गरेर जानुपर्ने रहेछ। म हिँड्दै गर्दाखेरि मलाई एउटा यो रेस्टुरेन्ट देखेँ, त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो। यहाँ तिनवटा हब रहेछ, जस्तै हङ्ग्रिजा नाम होइन, जोर्किङ ब्रान्ड अफ फुड लभर्स, चाय सुट्टा प्ल्याटरवाला रहेछ। अलि चल्ने जस्तो नै लाग्यो मलाई यो। अनि यो बिल्डिङमा रहेछ। म चाहिँ यसरी हिँड्दैछु। अब समस्या त्यही हो, अव्यवस्थित सवारी पार्किङ जथाभावी फोहोर। यो यहाँको कल्चरल सांस्कृतिक केन्द्र रहेछ। यहाँ विभिन्न सांस्कृतिक साहित्यिक कार्यक्रमहरू हुने रहेछ। र आज पनि यो चाहिँ मान्छेकोवा रोड, माछकोवा रोड गुवाहाटीमा छ। र आज रविन्द्र सन्ध्या हुँदै रहेछ यहाँ। भोलि 2 मे मनोज मुरली नायरले एउटा रविन्द्रनाथ टेगोरको म्युजिकल भोइस गीतहरू यात्रा प्रस्तुत गर्दै हुनुहुँदो रहेछ। अनि आज यहाँ अर्को एउटा कार्यक्रम छ जस्तो छ, Back Stage Siblings India's biggest jamming duo भन्ने रहेछ। यो कार्यक्रम हुँदै रहेछ है। ओके, ज्यामिङ डुओ कति बेलाबाट हो यहाँ यो थाहा भएन होइन। टिकट काउन्टरहरू त्यहाँ रहेछ, गोल्ड, सिल्भर। म चाहिँ अब मेरो आज लक्ष्य अन्त्य भएको हुनाले यो त्यता जाँदैछु। यो बाटो म धेरैचोटि हिँडिसकेको छु। म फेरि लिएर अस्वक्लान्त मन्दिर जाँदैछु। अब ठाउँको बारेमा त्यति जानकारी नभएर लगभग म आधी घन्टा जति म बसेको अपार्टमेन्टबाट हिँड्दै यहाँ आएको छु। म हिँड्दै हिँड्दै माछीकोवा रोड हुँदै यता आएको छु। यहाँबाट एउटा फेरि जाने ठाउँ यहाँ भनेको छ, बुझौँ, त्यहाँ गएर बुझ्छु म। कमिङ सुन टिकट काउन्टर कता छ? यसो त्यस्तो प्रपर टिकटै काउन्टर भनेर त यहाँ देखिएन है। यसरी बस्ने ठाउँ पनि रहेछ। ओ, यहाँ यसरी छ। एमबी कामत। यहाँ भयो के भन्दाखेरि यो फेरि अहिले 1:30 भयो, 2:40मा बल्ल जाँदो रहेछ। अब त्यत्रो बेर 40 मिनट त कसरी कुरेर बस्ने है। त्यो पारी जान मन लागेको हो। बसबाट जान पनि कस्तो दुईवटा बस लिन पर्ने रहेछ, अलिक कम्प्लिकेटेड है। यो पुल देखेको छ नि, त्यो पुल माथि चढेर पनि जान मन लागेको हो मलाई त्यो पुलबाट, तर त्यहाँ जानको लागि बस पाउनै कस्तो झमेला छ कि। प्रयोगमा नआएको फेरीहरू अथवा बिग्रेको फेरीहरू होला, यसरी राखिएको छ। यसरी यता पनि छ अरू फेरी। म चाहिँ यो सिटी बसमा चढेको छु। यहाँबाट जालुकाबारी भन्ने ठाउँमा गएर त्यहाँबाट म नर्थ गुवाहाटीको लागि बस लिन्छु। अलि बस भिडभाड नै छ।
देवी जाने बाटो हो होइन, यहाँ हामी बिहान पनि गएर आएको। यो बाटोमा धेरै ओहोरदोहोर भइरहेछ। यो माथि पहाडको टुप्पोमा छ कामाख्या देवीको मन्दिर। ल म जलकुमारी भन्ने ठाउँमा आइपुगेँ है। यो बसमा आएको हो म। अब यहाँबाट ऊ पारी बस लागिरहेको छ, यो पारी बसमा म जान्छु। तर त्यो पारी जाने कताबाट हो है? जेब्रा क्रसिङ पनि देखेको छैन। नर्थ गुवाहाटी उस तर्फ जाऊ भन्यो, त्यो पछाडि देखिएको बसले कता जान्छ अब सोध्न पर्ला कहाँबाट पाइन्छ। मैले बस चाहिँ पाइनँ होइन। यहाँ म टेम्पोमा चढेको छु। यहाँबाट फेरि मैले अर्को टेम्पो लिन पर्ने भयो है। यसरी म यहाँ टेम्पोमा छु। अब यो ठाउँ त अस्ति पनि हिँडेको हो। पछाडि जुन बाटो देखेको छ यो शिलङ, जोरहाट अनि यो गुवाहाटी एयरपोर्ट जाने बाटो रहेछ। त्यहाँबाट यहाँ त्यही लेखेको छ यो बोर्डमा। हो, ब्रह्मपुत्र नदीमाथि छौँ हामी अहिले। हामी ब्रह्मपुत्र नदी पार गरिसक्यौँ। यो चाहिँ सराईघाट पुल थियो क्या हो, त्यो हामीले पार गरेको। एउटा यो सायद माथिबाट फ्लाइओभर गएको छ होला। ओ, एउटा टनेल जस्तो, every tomorrow a better tomorrow भनेर लेखेको रहेछ यहाँ। अब फेरि यहाँबाट ब्रह्मपुत्र नदी देखिएको छ। वास्तवमा म अघि भएको त्यो एमजी रोड अघिको त्यो फेरि हबतिरबाट एक फन्को लगाएर यता आएको हो। त्यो पारीबाट आएको हो म। अब त्यो पारीको पुलबाट आउन पाएको भए एकैछिनमा आइन्थ्यो। ठिकै छ। ओके, यो IIT Guwahati, Indian Institute of Technology Guwahati रहेछ। म यहाँबाट आएको। अब
আৰু কিমান?
20 रुपियाँ होइन?
কিমান হয় এইটো মই দিছো। কিমান কৰি? 20 টকা নহয়। 20 টকা কৰি, 20 টকা কৰি দি আছি।
कितना है? कितना? 60? 30, 30। ये रख लो। Okay, thank you, thank you. ये जाएगा।
20 টকা দে, 20 টকা দে।
ओके, यहाँबाट म यस्तो यो अर्को
20 টকা দে ৰে, মুই দিবি নেকি?
टेम्पो, यस्तो खालको टेम्पो लिएर जानुपर्ने भयो है। म अब फेरि अर्को अटोमा चढिरहेको छु। यहाँबाट 30 रुपियाँ भाडा भनेको छ। धेरैजना त यो अस्वकान्त मन्दिर भनेको थाहा पनि रहन्छ है, तर त्यस रमाइलो भयो। आइआइटी गुवाहाटीको एउटा मेन इन्ट्रान्स पनि मैले देखेँ। फ्याकल्टी हायर सेकेन्डरी स्कुल भनेको छ, सायद आइआइटी गुवाहाटीको फ्याकल्टीको लागि बनाएको हो कि।
भिडियोहरू मेरो ऱ्यान्डम र एन्ड रफ भइरहेछ है। यहाँ एउटा यो फ्लाइओभर देखियो, यो अब त्यही अहिलेको त्यो जुन ब्रह्मपुत्र नदीमाथिको पुलको फ्लाइओभर हो कि? अँ, त्यही रहेछ, त्यही रहेछ, यो चाहिँ त्यही रहेछ। यसरी यहाँ आउँदो रहेछ। मैले खासमा आउन खोजेको यसमाथिबाट आउन मन थियो, अब यसमाथिबाट जान मन छ। अब अहिले जाने बेलामा चाहिँ यताबाट जाउँला। हिजो हामी जुन क्रुजमा गएको थियौँ यही सेतु भन्छ यिनीहरूले, त्यही माथि गएको हो। औ धेरै परिचित रहन्छ जस्तो छ यो मन्दिर। ल फेरि हामी ब्रह्मपुत्र नदीको अर्को किनारमा छौँ। ओ अश्वक्लान्त यही है?
यही है।
ओके, उतना ज्यादा लोग नहीं आते क्या इधर?
आते हैं।
आते हैं, क्योंकि बहुत लोगों को पता नहीं है इस मंदिर के बारे में।
हाँ।
ओके, त्यो मलाई ल्याएको टेम्पो गयो उता भर्खरै। अब हेरौँ यो कस्तो रहेछ भने ब्रह्मपुत्र नदीले गुवाहाटीलाई दुई भागमा बाँडेको रहेछ। अनि यो साउथ गुवाहाटी चाहिँ अलि डेभलप रहेछ, फाइनेन्सियल हब जस्तो अलिकति भाइब्रेन्ट। नर्थ गुवाहाटी चाहिँ अलिकति रिमोट एरिया जस्तो रहेछ। अनि अब यो पुलले चाहिँ एकीकरण दुईवटा गुवाहाटीलाई युनिफाई गरे जस्तो लाग्यो। तर एउटा मलाई यत्रो पुल बनाएको छ, त्यहाँ मान्छे हिँड्ने पनि बनाइदिएको भए, हिँड्न मिल्ने बनाइदिएको भए अझ यो पर्यटकीय रूपमा पनि यो पुलको अझ प्रयोग हुन्थ्यो। म अब ऊ पारीबाट आउन खोजेको है, नपाएर मलाई 1 घन्टा लाग्यो। यो फेरि 2:40 हिँड्दो रहेछ बल्ल है। अनि अब हिजो हुन त हामी यही पुल मुनिबाट नै गयौँ राति होइन, यही पुलबाट गयो। अब अहिले पनि मलाई यो पुलमाथिबाट एकचोटि ट्राभल गर्न मन छ, हेरौँ है कसरी मिल्छ। हिँडेर जान त मिल्दैन जस्तो लाग्यो, अब यस्तो फेरीमा नत्र यस्तो फेरीमा भए पनि जान्छु म। विश्वक्लान्त मन्दिर म जाँदैछु, शान्त छ। ए अश्वकान्त देवालय आर्कियोलोजिकल साइट, यो 18औँ शताब्दीमा बनेको मन्दिर रहेछ। त्यति बेलाको एकजना राजाले बनाउनु भएको। अब यहाँ विभिन्न जानकारीहरू, Government of Assam issued in public interest छ। अनि अश्वकान्त यो किङ स्वर्गदेव शिवसिंहले 1714देखि 1744 CE भनेको छ, त्यति बेला बनाएको रहेछ। र 1897मा आएको अर्थक्वेकले यो भत्केपछि यसलाई जीर्णोद्धार गरेको रहेछ 1901मा। ल अब म माथि जान्छु। पछाडि फर्केर हेर्दा यस्तो देखिन्छ, राम्रो देखिन्छ। अब मन्दिरको खास प्रवेशद्वार आए जस्तो छ। यहाँ पनि बानरहरू देखिन्छ हाम्रो।
पशुपतिमा जस्तो। वाह, आहा, है यो मन्दिर परिसर अघि शान्त भए पनि केही मान्छेहरू अहिले देखियो। यो हाम्रो यज्ञधाम जस्तो, यो हाम्रो रेसुङ्गामा पनि यस्तै छ, यज्ञ लगाउने ठाउँ जस्तो। अनि यहाँको मन्दिरहरूको शैली उस्तै उस्तै लाग्यो मलाई। कामाख्या देवीको मन्दिरमा पनि यही शैली, यस्तै गुम्बद शैली, यो खालको शैली थियो हैन। यहाँ चाहिँ यो छ। अब यो I think यहाँभित्र पूजा भएको जस्तो छ। यसरी माथिबाट प्रकाश आउने पनि बनाएको छ। कसैको निजी पूजा जस्तो छ यहाँ है। म फर्केँ यहाँबाट फेरि। यसरी आउँदै गर्दा देखिने दृश्य चाहिँ मलाई राम्रो लाग्यो। यहाँको मन्दिरहरूमा यो बोकाहरूलाई नकाट्दो रहेछ जस्तो लाग्यो, यत्तिकै छोड्दो रहेछ जस्तो लाग्यो। अब त कामाख्या देवीको मन्दिरमा पनि त्यस्तै देखिएको थियो। अस्वकान्त, ओहो है, यहाँ विभिन्न यहाँ एकजना को हुनुहुन्छ, उहाँले ध्यान दुईवटा हातमा है, सबै कुरा त भन्नु पनि आउँदैन। यहाँ के सानो बच्चाले केही आफ्नो कसैको गार्जेनको ठुलो मान्छेको काँधमा बसेर केही हतियार लिनुभएको छ। यहाँ धनुष लिएको जस्तो देखिन्छ भने यहाँ पनि धनुष र अर्को के छ। अब यहाँ यो के कुनै महिला हुनुहुन्छ। अब यहाँ पनि यो राम्रो छ। अब यो केमा बसेको हो यो है, त्यो छ। त्यसपछि यहाँ यस्तो छ। यहाँ पनि
कुकुर साला।
त्यो कामाख्याबाट तल झर्ने ठाउँमा पनि यस्तै यस्तै भित्तामा कुरेको थियो है। यहाँ पनि त्यो देख्यो, धेरै छ। अब कतिपय दर्शकलाई यो हेर्नु झ्याउ पनि लाग्न सक्छ, तर यिनीहरू त्यति बेला यो 1700 विक्रम सम्वत 1700तिर अथवा होइन ईसा सम्वत 1700तिरको यो कलाकृतिहरू कस्तो हुन्छ भनेर बुझ्न सजिलो हुन्छ है। अब यहाँबाट सायद यो ऊ पनि देखिन्छ होला, कामाख्या देवीको मन्दिर पनि यहाँबाट देखिन्छ जस्तो लाग्छ मलाई पक्कै। ल हेरे, भर्खरै कसैले प्लास्टिक फाल्नुभयो। फोहोर मैला सम्बन्धी यो फोहोर मैलाको समस्या नेपाल भारत, मैले भने नि हाम्रो हो दक्षिण एसिया। आमै कताबाट हो, यताबाट छुट्टै गाडी आउँदो रहेछ, फेरि गाडी राखेको हो कि पार्किङ।
ए भैया, की बात है, बोलो, मंदिर का काम का आदमी है।
हाँ, क्या
वो मंदिर का काम का आदमी है।
मंदिर का काम का आदमी?
हाँ हाँ, कि हम की बात रुपया दे देना।
कौन कौन? ओके, क्या पैसा?
पैसा
देखिए ना, मैं बाहर से आया, मेरे पास ना यूपीआई है ना कैश है।
नहीं।
हाँ, इसलिए नहीं है, ये थोड़ा तो मेरे टेम्पो को ऐसे के चाहिए।
नहीं है, नहीं है। हाँ, ठीक है।
ओके, यहाँ केही कार्य पूजा भएको जस्तो। ओहो बाँदर कस्तो राम्रो, हाम्रो पशुपतिको जस्तै। हेर न दुईटा। अहिले म छु गुवाहाटी आसामको अस्वकान्त मन्दिरमा। यहाँ बाँदरहरू हाम्रो पशुपतिको भन्दा रमाइलो बाँदर हुन् कि जस्तो लाग्यो। त्यहाँ आमा छोरा बसिरहेछन्। अनि यहाँ बाख्रा बोकाहरू त ल्याउँछन् मान्छेले, तर यी बोकाहरू काट्दैनन् कि, यत्तिकै छोडिदिन्छन्। हेर न, त्यहाँ पनि अर्को बोका छ, त्यहाँ पनि अर्को बोका छ। अब यी अब फोहोरको समस्या त हेर्नुहोस्, जहाँ पनि त्यही छ, कति भन्नु है। यो चाहिँ कति राम्रो, कति मजाले खाछ। मलाई पनि भोक लागेको छ खासमा। यहाँ कसैको पूजा रहेछ, मलाई अफर गरे पनि हुन्थ्यो जस्तो फिल भइरहेछ।
आमै कति मजाले चाटिरहेछ हेर्नु नि, त्यसले प्लास्टिक च्याती च्याती चाटिरहेछ, मलाई हेरिरहेछ, रिसाएर फेरि त्यो गर्न आउने हो कि। गयो गयो गयो, अबि मलाई फेरि टोक्न आउनु त होइन नि। ओ my God, danger look दिएछ अरे यसले मलाई, हेर्नु न यसको लुक, ओ my God. अस्वकान्त मन्दिर। म त टोक्न आउँछ कि भनेको त भाग्यो, मैसँग डरायो त्यो। ब्रह्मपुत्र नदी देखिरहेको छ। थार ए यहाँ गाडीहरू रोकेको छ, तर यो बाटो कता जान्छ मलाई थाहा भएन। अब सोध्न सकिन्छ तर सोधौँ जस्तो मान्छे देखिनु भएको छैन। हो, अस्वकान्त मन्दिर त्यो हो। यतातिरको आसामतिरको टिपिकल घरको शैलीहरू यस्तै हुँदो रहेछ, टिनको छानो होइन, यो परम्परागत घरहरू भन्न मिल्छ होला, होइन, शैली यस्तै हुँदो रहेछ सबै। म यताबाट गइनँ, मलाई फर्केर यही अघि आएकै बाटो जान मन लाग्यो, त्यो मन्दिर फेरि भएर जान मन लाग्यो। यो माथि माथि पुग्ने ठाउँ छ जस्तो छ, त्यहाँबाट केही देखिन्छ होला, बाटो पनि त्यहाँ छ, म त्यता यसो ट्राई गर्छु जान। यहाँबाट साउथ गुवाहाटी भन्न मिल्छ होला, दृश्य देखिएको छ। पहाडको बिचमा बसेको छ गुवाहाटी। सफा देखिएको यो मन्दिर। यहाँभित्र के हो मलाई थाहा छैन, एकचोटि म ट्राई गर्छु जान। यो अघि मैले भनेको ठाउँ चाहिँ यहाँ पानी ट्याङ्की बनाउन लागेको रहेछ, यो सरकारी जमिन रहेछ। म यहाँबाट फर्केँ अब। यहाँ एकदमै डिसओरिएन्टेड हुन्छु म। अब यो अघि मैले साउथ गुवाहाटी भनेको थिएँ, त्यो भनेको त्यो नदीको ब्रह्मपुत्रको पारी हो। यसो हेर्दाखेरि त्यो ठाउँ ब्रह्मपुत्रको वारी नै जस्तो लाग्यो है। अब यसलाई अलिकति जुम गरिदिन्छु। अब यो चाहिँ प्रपर साउथ गुवाहाटी होला नि, ती अग्ला अग्ला बिल्डिङहरू भएको हो। यो मैले अघि अनुमान गरेको सही रहेछ। यहाँ बोका ल्याएर यसरी चढाउँदो रहेछन्। यिनीहरू आफै कालगतिले मऱ्यो भने मऱ्यो, नत्र अथवा जङ्गली जनावरहरूले कसैले खायो भने खायो। यहाँ तपाईँले यतातिर कामाख्यामा पनि त्यही छ, यहाँ पनि त्यही छ। जुन मन्दिर देखिन्छ गुम्बज शैलीको, त्यो यहाँ अहिले चाबी लगाएको रहेछ, सायद गर्भगृह। यहाँको मन्दिरहरूको शैली कामाख्या देवी पनि यस्तै छ। कामाख्या देवीमा चाहिँ तस्बिर लिन पाइँदैन, यहाँ चाहिँ त्यस्तो केही लेखेको देखिनँ मैले। आउँदाखेरि हामी दाहिने पारेर आइरहेको थियो, फेरि जाँदा पनि दाहिनेतिरकै, आफ्नो दाहिने होइन देब्रेतिरको बाटो हो, देब्रेतिरको बाटो, हामी त्यही बाटो जाँदैछौँ।
তাই মানে ডাঙৰ চিৰিকেইটা দেখা পাই পেলাই নোযোৱা হ'ল, সেইকাৰণে মই এই চিৰি।
ल यो चाहिँ अब म झर्दाखेरिको, अघि म जाने बेलामा पनि लिएको थिएँ। म यहाँबाट अब त्यो केबल कार जाने ठाउँ खोज्छु, पायो भने म केबल कार चढेर जान्छु।
पारीबाट एउटा फेरी आइरहेको छ। फेरी आइरहेछ, सायद अब डकमा आइपुगे जस्तो छ यो। फेरीबाट उत्रेका मानिसहरूको दृश्य पनि म लिन्छु। ओहो, धेरै भिडभाड छ। माथिबाट हेर्दा त धेरै देखिएको थिएन, तर यहाँ त धेरै नै आएको रहेछ मान्छेहरू। म यो एउटा चोकमा छु, त्यो नाम म बिर्सिन्छु, के भन्नु मन्दिर थियो है, अश्वगन्धा होइन, अश्व त्यस। म यहाँ चोकमा छु। मैले के सोचेँ भने म फेरि त म हिजो चढेको हो, आज चाहिँ म यो रोपवे केबल कारमा जान्छु। तर यहाँ अब अटो पाइएको छैन, रिजर्भमा जानुपर्छ भनिरहेको छ। रिजर्भमा 150 भनिरहेको छ। अनि अब म चाहिँ सकेसम्म पैसा होइन अब सेयरिङमा जान खोजिरहेको छु, हेरौँ नत्र रिजर्भमा भए पनि जानु पर्ला। तर त्यो मलाई रिजर्भ जाउँ भनेको भाइ चाहिँ कता गयो, मलाई यादै भएन। अब त्यो कता यतातिर कता गयो। म रोपवेतिर अहिले गइनँ, मैले अटो नै पाइनँ त्यहाँ जाने, 5 किलोमिटर टाढा छ भन्यो। अनि अब रिजर्भको लागि पनि अहिले धेरै नै पैसा भन्यो, 500 आइसी यस्तो भन्यो होइन। त्यो भएर म गइनँ। म चाहिँ अब यही 5 रुपियाँको टिकटमा म यो ब्रह्मपुत्र पारी जान्छु, त्यहाँ जाँदैछु। पुलबाट मैले अघि मान्छे जान मिल्दैन भन्ने थियो, त्यसो लागेको थियो मलाई, तर मान्छे जान मिल्छ भन्नुभयो एकजनाले। तर 35 मिनट लाग्छ अरे यहाँबाट पारी जानलाई, हिँड्दै जानलाई। मलाई चाहिँ एकचोटि गाडीमा जान मन छ, हेरौँ योपालि जुट्छ कि जुट्दैन। ल अब यो फेरि अब जान लाग्यो, अघि हर्न बज्यो, फेरीको क्याप्टेनहरू क्रुहरू त्यहाँ बसेका छन्।
यो फेरि चल्दैछ। कतिपय अवस्थामा यो चलेको थाहा पनि नहुँदो रहेछ। यहाँबाट यसरी चल्दैछ यो।
फेरि यो फेरिको यात्रा पनि रमाइलो भयो, सोचेभन्दा धेरै रमाइलो भयो। त्यही भएर मैले धेरै भिडियो क्लिपहरू लिएको छु। अब म भ्याएँ भने यहाँबाट फेरि केबल कार पनि चढ्छु, तर भोक लागेको छ, त्यो बिचमा केही खानु छ। अलिकति यहाँबाट हिँडेरै जाने भने त आधी घन्टा 45 मिनट लाग्छ। म केही अटो अथवा केही लिएर म जान्छु। नेपालबाट आएको गाडी देखेँ मैले, काठमाडौँ बर्दिवास जनकपुर जलेश्वर रे बा 4 6 रहेछ। म चाहिँ अब यहीँ एउटा के भन्छ यसलाई, म्याजिकमा चढ्छु म। त्यो आउँदैछ, खासै रोक्न त पाइँदैन, तर मैले उसलाई भनेको छु, उसले यस्तो रोक्छ। ओहो, यो गाडीको यस्तो छोयो त्यहाँ, यहाँबाट यस्तै चढाउँ है, यहीँबाट म चढिदिन्छु। ल लगाइए, लगाइए, thank you. ल म्याजिक चाहिँ म फर्स्ट टाइम पहिलोचोटि चढ्दैछु है। त्यस आज मैले मेरो समयलाई गुवाहाटीमा मैले धेरै नै युटिलाइज गरेँ जस्तो लाग्छ। म धेरै घुमिरहेको छु जस्तो लाग्छ। एकदमै धेरै जाम हुँदो रहेछ यहाँ होइन, जाम चाहिँ बवाल छ। हर्न पनि अति नै अति नै बजाउने। ए बाई बाई। यो म्याजिकमा आएको थिएँ म, अब झरेँ। अब यो टर्मिनल यहाँ कताबाट जाने होला? यता कताबाट हो? ए यताबाट रहेछ जाने है। ओके, म यहाँबाट अब जान्छु भित्र। रोपवे, योभन्दा तल बोटानिकल गार्डन छ, त्यो मैले लिन रोपवे टर्मिनल भनेर लेखेको छ, त्यो मैले लिन अघि पाइनँ। अब म अहिले मिल्यो भने अर्कोचोटि अहिले फर्किँदाखेरि लिन्छु। गुवाहाटी रोपवे प्रोजेक्ट हिमन्त विश्व शर्मा 2020मा खुलेको रहेछ। शर्मा भनेर म झुक्किएको छु यहाँ, शर्मा भनेको अस्मिजहरूको सरनेम रहेछ। म हाम्रो ब्राह्मण बाहुनहरूको शर्मा भन्ने सोचेको। यहाँ मेन्टेनेन्स भइरहेको छ। टिकट लिने यताबाट भन्दै हुनुहुन्थ्यो, कता हो म हेर्दैछु। टिकट हाउस यता रहेछ। Where you are? Please keep the door close. यहाँ रहेछ टिकट काउन्टर। बन्द भएछ, म ढिलो भएछ आउन, ठिकै छ, अर्कोचोटि चढाउँला अब। ल म यसो यहीँबाट यसको दृश्यहरू हेरेर जाउँला, बुगीहरूको दृश्य हेरेर जाउँला। ल एउटा केबल कार आएछ, आउँदैछ। कति बिस्तारै हिँडेको हो। खाने ठाउँ खोज्दै हिँडिरहेको छु। यो यहाँ एउटा नर्सरी जस्तो रहेछ, त्यसको छेउबाट हिँडिरहेको छु। छेउमा नेहरू पार्क छ, अनि गुवाहाटी बोटानिकल गार्डन पनि छ। यहाँ river front, Guwahati river front भन्ने ठाउँ पनि छ। यो बाटोकै छेउमा फुटपाथमै यो नर्सरीहरू, प्लान्टहरू यहाँ राखेको छ। म आएको त्यताबाट हो, ब्रह्मपुत्र नदी त्यो साइडमा छ, त्यो साइडमा छ ब्रह्मपुत्र नदी। यहाँ धेरै यसरी यो नर्सरीहरू, प्लान्ट राखेको छ। म यहाँ एउटा रेस्टुरेन्ट देखाएको थियो गुगलमा, त्यो खोज्दै हिँडिरहेको छु। यो एरिया मैले पहिला पनि भनेको छु, मलाई धेरै हदसम्म एकदम मुम्बईसँग सिमिलर लाग्छ र गुवाहाटी धेरै सम्भावना, पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको सहर लाग्यो मलाई। ब्रह्मपुत्र नदी जसरी अस्ट्रेलियाको मेलबर्न, सिडनीमा त्यहाँको त्यो बेहरू, समुद्रलाई अथवा रिभर, मेलबर्नमा यारा रिभरलाई जसरी प्रयोग गरिएको छ त्यसरी यहाँ ब्रह्मपुत्र रिभरलाई प्रयोग गर्न सकिन्छ। गरेको पनि छन्, गर्न खोजेको पनि छन्, तर अझै यसलाई व्यवस्थित बनाएर अझ यो सिटीलाई सफा बनाउने भने यो विश्वको वान अफ the विश्वकै राम्रो एउटा सुन्दर सहर हुन्छ भन्नेमा चाहिँ मलाई एकदमै विश्वास छ। यो एरिया चाहिँ म पहिलोचोटि आउँदैछु यो एरियामा। राम्रो रहेछ, एकदमै ग्रिनरीले भरिएको। यो चाहिँ Assam Administrative and Pension Terminal भन्ने बिल्डिङ रहेछ। अब यो के हो नि फेरि, कटन कलेज हो, कटन कलेज गुवाहाटी भन्छ नि, फेमस, एकदमै फेमस कटन कलेज गुवाहाटी। एकजना इङ्ग्लिसमा लेख्ने इन्डियन राइटर पनि यहीँ पढ्नु भएको, उहाँको नाम मैले कस्तो बिर्सिरहेको छु, उहाँको नाम पनि इङ्ग्लिस छ। उहाँ कटन कलेज गुवाहाटीमा पढेको, अहिले त कटन युनिभर्सिटीमा यो परिवर्तन भएको छ। पानी पर्न लागेको छ। कटन विश्वविद्यालय। ओके, अनि यो रेस्टुरेन्ट यतै छ कतै, निरिस हो, निरिज रेस्टुरेन्ट रे। ल, भोक लागेको छ, ब्रेकफास्ट फिस्ट रहेछ। ल म, आहा राम्रो छ जस्तो छ हो। निरिस चाट हाउस, ल park view, Niris park view restaurant. ल यहाँ गएर मैले केही न केही खान्छु है त। अब मेरो खल्तीमा 500 रुपियाँ बोकेर हिँडेको, मेरो क्रेडिट कार्ड भएको पर्स हरायो, मिसप्लेस भयो। अब पुग्छ कि पुग्दैन यहाँ खानालाई। भित्र कस्तो छ हेरौँ। यो रेस्टुरेन्टको मैले भित्र लिन लागेको थिएँ, ठ्याक्क मेरो स्टोरेज फुल भएको रहेछ। त्यसपछि बाहिर आएर डिलिट गरेँ, अनि बाहिर एकछिन बाहिरको चेयरमा बसेँ, अर्डर लिन पनि आएनन्। अब म पनि निस्केँ यहाँबाट। मलाई चाहिँ स्पेसली म्यागी खान मन छ मलाई, त्यो खोजिरहेको छु। Christ Church of North India भनेको रहेछ। चर्च है अंदर, अंदर चर्च है। ये नेहरू पार्क है ना? नेहरू पार्क है ना ये? म भित्र चाहिँ गइनँ अहिले, आज अलि समय छैन। तर यहाँ I love Guwahati लेखेको। भयो, आजलाई घुमाइ भयो। म अब हाम्रो अपार्टमेन्टतिर जाँदैछु। एउटा अटोमा 3 किलोमिटर जति छ, 100 रुपियाँ भनेको छ। यो मैले प्राइस किन भनेको भने कसैले बाई चान्स तपाईँले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि आइडिया हुन्छ भनेर हो है। फेरि